गङ्गाराम चापागाईँलाई यो भिडियो फेरि बिहानै टिका लगाएर बोल्दैछु म। सम्झाउनु कोसिस गर्छु, म तपाईँ जस्तो आवेगमा आउन चाहदिनँ है। उहाँलाई चाहिँ तपाईँको अहिलेको राजनीति नेता हुनु त तपाईँको सिक्किमको सम्माननीय मुख्यमन्त्रीले चापागाई बोल न हौ, यिनीहरूलाई उत्तर दियो भन्नुहुँदै थियो र उहाँलाई चाहिँ पुरा ट्रेनिङ दिनुहोस् हामीसँग बोल्नको लागि, सभ्यता सिकाउँछौँ हामी, बिहानै उहाँलाई बोल्न सिकाउँछौँ, एउटा भाइ होला सायदै म है। र उहाँले चाहिँ तपाईँको एउटा हाम्रो गणेश सरलाई है, जुन चाहिँ हाम्रो सिधा एकदम देख्दै सिधा क्या, हेर्दै हाँसिलो खुसिलो क्या, र त्यस्तो उनीहरूको अनुहार हेरौँ त हेर्दै रिस उठ्छ हौ होइन। मलाई त त्यो भिडियो खोल्ने बित्तिकै तातिएर आइहाल्छ दिमाग है। तर हाम्रो नेतालाई हेर्नुहोस् त कति शान्ति छ, घाम लाग्दा पनि तपाईँको चर्को घाममा पनि हेऱ्यौँ भने उहाँको जुन चाहिँ चेहरा, उहाँको मुस्कुराई, उहाँको बोल्ने शैली हेऱ्यो भने आनन्द लाग्छ मलाई है। तर त्यो गङ्गाराम चापागाईको अनुहार हेर्नुहोस् त, आम्मामामामा, त्यो कहाँको, त्यो कुन चाहिँ खोल्सीमा हुनुहुन्छ कि कुन चाहिँ ठाउँमा, आज जङ्गु जस्तो ठाउँहरूलाई खोज भन्थ्यो, त्यहाँको मान्छेहरू त बरु विकसित भएर आज कस्तो कस्तो रिफर्ममा आएर काम गर्नुहुँदैछ। तपाईँ पनि आएर रिफर्ममा आएर काम गर्नु जरुरी देखेँ क्या मैले। रिफर्मको सोचमा आउनुहोस् न, तपाईँलाई राम्रो बोल्न सिकाउँछु होइन। समाजको व्यवस्थाको विषयमा बोल्दा तपाईँलाई के आपत्ति भयो? आज ग्रासरुटको गोजीमा पैसा छैन भन्दा तपाईँलाई के आपत्ति भयो? गङ्गाराम चापागाईज्यू, तपाईँले तपाईँको हाम्रो गणेश सरलाई अनेकौँ के अरे त्यो पञ्चायती राज व्यवस्थामा आज एउटा पनि तपाईँको पावरहरू इम्प्लिमेन्ट गर्न दिएको छैन। यो कुराहरू भन्दा तपाईँलाई के आपत्ति भयो होइन? आज ग्रासरुटमा पैसा छैन, युवाहरू भोकै छ, तिर्खै छ भन्दा तपाईँलाई के आपत्ति भयो? आज ग्रासरुटको युवाहरू जागेर उसलाई उत्तर दिनुपर्छ, सबैजनालाई भन्दैछु है। सबैजना त्यो गङ्गाराम चापागाईलाई उत्तर दिउँ र सिकाउँ। अब बुढो मान्छे हो रहेछ, हुन त बुद्धिले बुढो भएको भए त तपाईँको नेता भएको हुन्थ्यो होला, तर उहाँ त्यो खोप्चामा बसेर कहाँ बसेर तपाईँको भिडियो गर्छ होइन। यति साह्रो शैली क्या तपाईँको उक्साउने शैलीहरू छ। र तपाईँको गणेश सरलाई एकदमै नराम्रो नराम्रो प्रकारले उसले सम्बोधन गर्नुहुँदै थियो होइन। गणेश सरसँग तपाईँ टेली गर्नै सक्दैन। गणेश राईले उहाँले पञ्चायती राजकाललाई चाहिँ एउटा व्यवस्थापन गरेको भनेर भन्दा तपाईँलाई के आपत्ति भयो? तपाईँले स्टडी गर्नुहोस्। तपाईँ मल्ली डाँडा जानुभएको छ कि छैन जानुहोस्, तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन मलाई होइन। तर गङ्गाराम चापागाईज्यूलाई नै मेरो यो भिडियो मैले हिजो अलिकति सुने, म सुन्नु चाहदिनँ उहाँको त्यो भिडियो हेर्नै मन पर्दैन खास गरी, तर उत्तर दिनकै लागि सिधा सादा छ भन्दामा नहेप्नुहोस् होइन। उहाँ सिधा छ, उहाँ बोल्नु, उहाँले जुन प्रकारले आज डिबेट गर्नुहुँदैछ तपाईँहरू हार खाएर तपाईँको लङ्की थापेको मात्रै हो तपाईँहरूले। जब हरुवा गोरुको छेरुवा बानी भन्छ नि, त्यस्तो गरेको मात्रै हामीलाई थाहा छ। तर उत्तर दिन चाहिँ एउटा युवाहरूले जरुरी पऱ्यो क्या। उहाँको जस्तो सोच, उहाँ चाहिँ पोलिटिकल भाइरस हो। उहाँले एसडिएफ सकेर आएको, एसडिएफमा गएको जस्तो गर्यो, एसकेएम गोडा खायो, एसकेएममा गएको जस्तो गर्यो, एसडिएफ गोडा खायो। न समाजलाई डाइरेक्सन छ, न समाजलाई प्रतिनिधित्व छ, न सिक्किमको व्यवस्थामा केही उहाँको योगदान छ। खालि मुख छाड्नु, अपराधीहरू भन्नु होइन, के के भन्ने उहाँको शैली छ। त्यो चाहिँ तपाईँको एउटा अभद्र शैली। उहाँको 21औँ सदीको युवा होइन, 21औँ सदीको युवाहरूले यस्तो सोच सुन्नु चाहँदैन। उहाँ चाहिँ तपाईँको 19औँ शताब्दीकै उहाँ मान्छे जस्तो लाग्छ है। र उहाँले चाहिँ एकदमै अभद्र अभद्र शैलीमा बोल्नुहुन्छ र रिफर्म लिडर हो हाम्रो। तपाईँलाई के सक भयो? गणेश राईज्यूलाई सोध्नुभन्दा पहिले चाहिँ तपाईँले आफ्नो मुख्यमन्त्रीलाई सोध्नुहोस् होइन। तपाईँले एउटा कोर्टले उहाँलाई सजाय सुनाएको हो, उहाँ जेल पनि बस्नुभयो, सायद उहाँले कतिवटा काम गर्नुभएको थियो थिएन, त्यो कोर्टले सजाय सुनाएको अनुसार हामी विश्वस्त छौँ उहाँलाई एउटा कारावास धरी भएको हो नि त। तपाईँले आफ्नो नेतालाई सोध्नुहोस् न होइन। तर उहाँलाई खालि कोअपरेटिभको कुनै के बाँकी खाएको मरेको मान्छेको नाम तपाईँले प्रुभ गरेर देखाउनुहोस् त लु। तपाईँकोमा आँट छ भने भोलि प्रुभ गरेर देखाउनुहोस् त लु होइन। प्रुभ गर्नुहोस् न। हामी त भन्दैछौँ, हामी त फर्को नेता होइन, हामी त गल्ती गरेको छ भने सजाय पाउनुपर्छ भन्ने हो होइन। तर तपाईँको प्रुफ बिना तपाईँ त्यो 1800 19औँ सदीको मान्छे एउटा कहाँको खोजमा तपाईँ मल्ली डाँडा गएर त्यो पञ्चायत भवन भिजिट गर्नुभएको छ, गएर हेर्नुहोस् त उहाँले के नराम्रो भन्नुभएको थियो पञ्चायती डे राजमा। आज पञ्चायतहरूको कुन चाहिँ सम्मेलन भयो, कुन चाहिँ मान सम्मानको कुरा भयो होइन। पञ्चायतहरूलाई झन्डा बोक्ने र नारा लाउने त्यो चम्चेहरू तपाईँको भेला पारेर है, तपाईँको बोटुलेर लाने, त्यहाँदेखि त्यो गाउँको च्यादर काट्ने, विकास काट्ने, को को कता गयो त्यसको जासुसी गर्ने राखेको छ। पञ्चायतहरूले न यो कुन चाहिँ ग्रासरुट जनताको सेवा गर्ने बनाएको छ, माथिबाट डाइरेक्सन गर्छ होइन। उनीहरूको के, उनीहरूलाई केही डाइरेक्सन छैन, खालि कतिजना मान्छे आउँछ भेला पारेर दिनु, नआउनेको लिस्ट उठाउनु, तिनीहरूको च्यादर काट्नु, विकास काट्नु, नभएदेखि यसो गर्नु, बाटो छेक्नु, त्यहाँ राम्रो मान्छे आउँदैछ तिनीहरू लखेर्नु, यहाँनिर तपाईँको जङ्गल राज बनाउनुपर्छ भन्ने सल्लाह गर्ने एउटा टिम हो त्यो। आजसम्म पञ्चायती राज के प्रकारले गर्यो, ग्रामसभा फ्लप भएको हामीलाई थाहा छ। ग्रामसभामा कुन चाहिँ सक्सेस भएको छ? हिजो अस्तिको ग्रामसभा हामीले देख्यौँ होइन, तपाईँको आधी घन्टा पनि जनता बस्न चाहँदैन फ्लप भएर होइन। आज पञ्चायती राज व्यवस्थालाई डमाडोल बनाउने यो खालको षड्यन्त्र, खालि यहाँनिर टिम बनाएर लुट्ने, सिक्किमलाई धुत्ने तपाईँहरू टिम हो त्यो। र तपाईँ हामी अब युवाहरूलाई भन्छु, त्यो गङ्गाराम चापागाईलाई उत्तर दिउँ होइन। गङ्गाराम चापागाईले जुन प्रकारले हामी गरिब निबुका जनताको आवाज बनिने आवाजलाई एउटा धमिल्याउनको लागि एउटा ढाँडबाट कहाँ खोजबाट बोल्दैछ, उहाँलाई सबक यही प्रकारले है बिहान बिहान हामी सबैजना आएर दिनुपर्छ। र उहाँको भिडियो प्रमोट नगरौँ है, उहाँको भिडियोहरूले गर्दा आज सिक्किममा तपाईँहरूले सोध्नुहोस् पानीको काम कसरी भएको छ गाउँमा होइन, तपाईँले आफ्नै नेतालाई सोध्नुहोस् गाउँमा के अरे यो के अरे एउटा पानी आएको थियो नि हाम्रो सेन्टरबाट, त्यो पानीको कामको विषयमा सोध्नुहोस्, गाईको उयसमा केस कसरी भएको थियो त्यो सोध्नुहोस् तपाईँको नेतालाई। या इलेक्ट्रिसिटी घोटाला भएको छ सिएजी रिपोर्टमा आएको छ, त्यसको बारेमा तपाईँले आफ्नो नेतालाई सोध्नुहोस्। तपाईँले त्यहाँ गाउँको आएको च्यादर खाएको होइन, तपाईँले 5 महिनाको स्यालेरी खाएको, हाम्रो इम्प्लोइजहरूको स्यालेरी खाएको सोध्नुहोस्। र हस्पिटलमा सिरिन्जहरू खाएको, हस्पिटलमा दबाई पानी खाएको सोध्नुहोस्। तपाईँको सेन्टरबाट प्राइम मिनिस्टरले एउटा दबाई क्लिनिकहरू खोलेको छ, तपाईँको त्यो चलेको छैन आज। किन भन्दा त्यहाँ गरिब दुखीले फाइदा पाउँछ नि होइन। त्यहाँदेखि दबाईहरू छैन, त्यहाँ दबाई जाँदा सोद्धाखेरि 3टा दबाई छ भने एउटा दबाई छ, अर्को दबाई छैन, त्यहाँ सब्सिडी पाउँछ नि। अन्त तपाईँको आज हस्पिटलाइजहरू हेर्नुहोस् होइन, क्लिनिक मात्रै छ होइन, त्यो कसले खाँदैछ त्यसको बारेमा सोध्नु, तपाईँको नेतालाई सोध्नुहोस् है, हाम्रो नेतालाई हामी सोध्छौँ, हामीहरूलाई थाहा छ हाम्रो नेता कस्तो हो, तपाईँले सिकाउनु पर्दैन। र यो चापागाईलाई उत्तर है, चापागाई भन्ने एउटा तपाईँ जस्तो चापागाई होइन, हाम्रोमा 3-4 जना चापागाई आएको छ। अब त्यो चापागाईले तपाईँलाई उत्तर दिन्छ, तपाईँलाई संस्कृतमा भन्नुहुन्छ कि होइन इङ्ग्लिसमा भन्नुहुन्छ कि, चापागाईहरू आएको छ हिजो अस्ति देख्नुभयो होला त, आत्तिएर केही छैन चापागाई बाजे है। तपाईँको मलाई पनि रिस उठ्छ, हामीहरूलाई पनि अभद्र भन्नु आउँछ है, हामी पनि युवा हो तर हामी शैलीमा बोल्छौँ। तपाईँ 21औँ सदीको होइन, तपाईँ 19औँ सदीको, हामीहरूलाई तपाईँहरू जस्तो लिडर चाहिएको छैन। तपाईँहरू थाङ्ने त्यो मिडियामा आएर नबोल्नुहोस्। यो फेसबुकलाई पनि हाम्रो सिक्किमको बदनाम भयो। र उहाँलाई सिधै म उयो गर्नु, हाम्रो रिफर्म लिडरलाई कसैले अभद्र भन्छ भने सबैजना निस्किनुपर्छ। यहाँ रिफर्मको कुराले हामी सर्वसाधारणलाई फाइदा हुने, सिक्किमेलाई फाइदा हुने, सिक्किममा जति बसेको छ त्यतिलाई मिलाउने, शान्ति ल्याउने एउटा प्रयास हुँदैछ भने यसलाई चाहिँ तोड्नको लागि यहाँ अनेक साजिसहरू हुँदैछ, अनेक खालको मान्छेहरू कहाँ कहाँदेखि ल्याएर बोल्न लगाइँदैछ। र थुप्रो कुराहरू भन्दै थियो, के के पो भन्दै थियो गणेश राईले पञ्चायती राजको नि के भन्दै, उहाँको स्टडी गर्नुहोस् है, तपाईँले स्टडी गर्नुपर्छ हाम्रो लिडरको त, पढ्नुपर्छ, अध्ययन गर्नु, अध्ययन पो गर्नुपर्छ। गणेश who is Ganesh Rai भनेर अध्ययन गर्नुपर्छ, तपाईँहरूले पढ्नुपर्छ हाम्रो नेतालाई त। तपाईँले नपढिकन त्यो फलो गर्नु भनेको छैन, स्टडी गर्नुहोस्। र गणेश राई चाहिँ आज सिक्किमको जरुरी हो, गणेश राई चाहिँ आज व्यवस्थाको लागि जरुरी हो। गणेश राई चाहिँ ड्राइभर गुरुजीको अहिले ट्याक्स कति बोकाएको छ तपाईँले त्यो मिनिस्टरलाई सोध्नुहोस् त, त्यो किन गणेश राईलाई सोध्नुहुन्छ होइन? मिनिस्टरलाई, तपाईँको मिनिस्टरलाई सोध्नुहोस्, who is the minister.